निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र आयव्ययको विवरणको वार्षिक प्रतिवेदन आयोग समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। तर निर्वाचन आयोगमा दर्ता भएका जम्मा 164 वटा पार्टीहरूमध्ये 71 वटा पार्टीहरूले मात्र आयव्यय बुझाउने गरेको र 93 वटा दलहरूले समयमा नबुझाउने गरेको आयोगले जनाएको छ। जसमध्ये 36 वटा राजनीतिक दलहरूले आयव्यय बुझाइएको पाइएन भने 37 वटा दलहरूले समय नाघिसकेपछि बुझाएको पाइयो। त्यस्तै गत 3 वर्षदेखि 8 वटा राजनीतिक पार्टीले आफ्नो आयव्यय नबुझाएको भेटिएको छ। राजनीतिक पार्टीहरूले आयव्ययको विवरणको वार्षिक प्रतिवेदन नबुझाउने पार्टीहरूलाई सूचना निकालेर सांकेतिक रूपमा 100 रुपियाँ जरिवाना गर्ने सजायको व्यवस्था रहेको आयोगका सहसचिव तथा प्रवक्ता सूर्य प्रसाद शर्माले बताउनुभयो।
प्रत्येक राजनीतिक दलले आफ्नो आय व्ययको वार्षिक विवरण असार मसान्त आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र निर्वाचन आयोगमा पेश गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ कानुनमा। कुनै पनि राजनीतिक दलले यदि 6 महिनाभित्र आफ्नो आय व्ययको विवरण पेश गरेनन् भने निर्वाचन आयोगले उहाँहरूलाई सोध्छ र उहाँहरूलाई चाहिँ त्यही कानुन अनुसारै एउटा साङ्केतिक रूपमा राजनीतिक दललाई जरिवाना गर्ने भन्ने कुरा चाहिँ अलिकति साङ्केतिक पनि हो, एउटा रु 100 सम्मको जरिवाना गर्ने व्यवस्था छ, त्यो चाहिँ गर्छ निर्वाचन आयोगले।
हालसम्म 100 रुपियाँ जरिवाना तिर्ने पार्टीहरू 120 वटा रहेका छन् भने जम्मा 15 वटा दलहरूको दर्ता खारेज भएका छन्। यता प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आयव्यय बुझाएको आयोगको दाबी छ। तर उनीहरूको आयव्यय विवरण सार्वजनिक गर्न नमिल्ने आयोगको तर्क छ। निर्वाचन आयोगले राजनीतिक दलहरूको आयव्यय सार्वजनिक नगर्नु सूचनाको हकको उल्लङ्घन पनि हो। आयोगका एकजना कानुन अधिकृत सन्तोष भण्डारीले विश्वासका आधारमा राजनीतिक पार्टीहरूले आयव्यय आयोगलाई दिने गरेको र उक्त आयव्ययलाई आयोगले समीक्षा नगरेसम्म सार्वजनिक गर्न नमिल्ने बताउनुभयो। राजनीतिक पार्टीहरूले प्रत्येक वर्ष आयोगमा आयव्यय बुझाउने कानुन भए पनि सार्वजनिक गर्न नमिल्ने आयोगको निष्कर्ष आफैमा विवादित हुन सक्छ। दर्शकवृन्द, प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको आय व्यय कति छ भनेर निर्वाचन आयोगमा बुझ्न खोजेका थियौँ। तर प्रमुख राजनीतिक दलहरूको आय व्ययको समीक्षा नगरिकन निर्वाचन आयोगले देखाउन नमिल्ने जनाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मनोज बस्नेतका साथ विनय कुमार, काठमाडौँ।